नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति अर्थविद बोधराज नेउपाने हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हजुर नमस्कार।
के छ, आराम हुनुहुन्छ?
एकदम।
होइन, केपी शर्मा ओली, रमेश लेखक कहिले छुट्ने रहेछन्? यहीँबाट सुरु गरेँ मैले।
यिनीहरूको कुरा नगर्दाखेरि राम्रो हुन्थ्यो। यिनलाई अब थन्किसके, यी भुराहरूको, केटाकेटीहरूको, यी अपराधीहरूको, घरालेहरूको तिनका बारेमा गफ गरेर कति समय बिताउने हो? 35 वर्ष बिताइयो यिनलाई अनुहार हेर्दा हेर्दा। जहिलेसुकै छुट हुन्, जेसुकै हुन्, यी घर गए के रहे के, यी पात्रहरू नेपाली राष्ट्रिय राजनीतिबाट फेज आउट पात्रहरू हुन्। यिनका बारेमा यी बेतुकीहरूको गफ गरेर नबसौँ, यिनीहरूलाई नराखौँ।
देशको पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री,
देशको राजनीति जेसुकै होस् भने त्यो अब त्यो हिजोको गुखानी मान्छे भए पनि छोडिदिनुहोस्, प्रधानमन्त्री भए पनि छोडिदिनुहोस्, यो दुइटै छोडिदिनुहोस्, यिनीहरूको बारेमा कुरै नगर्ने क्या। त्यति पत्रुको बारेमा के कुरा गर्नुहुन्छ? के को प्रधानमन्त्री भने जेल जानुपर्ने अवस्थामा पुगे प्रधानमन्त्री प्रधानमन्त्री हुन्छ है?
होइन, then छैन केपी ओलीको देश बनाउन, रमेश लेखकको।
सिद्धियो, खाइसक्यो भन्नु, जसले हन्डी खायो नि त्यसपछि गयो क्या, त्यसो मतलब नगर्नुहोस् क्या। त्यो त्यसकी आमा त्यो जन्मिँदा तुइएकै भए पनि यो देश यति बनिसक्थ्यो, टेन्सन नलिनुहोस् क्या, त्यस्ता कुरा नगर्नुहोस् मसँग।
हेर्नुहोस् त, बुढेसकालमा 70 72 वर्ष 73 वर्ष भइसके, दुईटा किडनी फेल, दुई दुईचोटि अब मृगौला ट्रान्सप्लान्ट भएको व्यक्ति।
जाओस् नि त, जैसा करने वैसा भर्ने हो। ए नगर्ने, त्यो नसोध्नुहोस् न। इतिहास जम्मै नेपाली जनतालाई छ नि, 2 करोड नेपाली मध्ये 7 करोड जतिलाई थाहा छ क्या। यहाँ इतिहासमा 4 करोड आउँदैछन्, मरेर गएका अर्को करोड गई मरिसक्यो होलान्। यी सबैको बारेमा थाहा छ, मर्नेलाई पनि थाहा छ, अब जन्मिनेलाई पनि थाहा हुने भयो। अब किन हामीले गफ गरिरहनु पऱ्यो यिनलाई?
प्रतिशोध भयो, सडकमा उत्रियो एमाले।
गयो छोडिदिनुहोस्, भयो जेसुकै होस्, त्यो एमालाई भन्नु दिनुहोस्, हामीलाई भन्नुहोस्, हामीले भन्नु छैन।
यदि केपी शर्मा ओलीमाथि यो प्रतिशोधको भावना राखेर रिहा गरिँदैन, जेलमा हालिन्छ भने बालेन र सुदनलाई हामीले सडकमा निकालेर कचाककुचुक पार्छौँ। महेश बस्नेत भन्दैछन् वैशाख 12 गते जेनजी आन्दोलनभन्दा ठुलो झल्को दिने गरी आन्दोलन गर्छौँ, यो बालेन सरकारै ढाल्छौँ भनिसके।
ठिक छ, हेरौँ नि त कति दिन बाँकी छ र? 12, 10, 22 दिन होइन, 3 हप्ता होइन, 3 हप्ता होइन, अब कोर्दिउँ नि त। के गर्छन् हेर्नु सकिँदैन, को छ आउँछ अरे? चुनाव अगाडि पनि यिनीहरूले के भनेको थिए थाहा छ तपाईँलाई? निर्वाचनमा के भनेको थिए? के भनेको थिए? खड्ग प्रसादले के भनेको थियो? हाम्रो ठोक्री बस्नेले के भनेको थियो?
आफै जित्ने दाबी गर्थे नि, अरू त के हुन्थ्यो र?
अब पुगो कुरो मिलो, चुनावपछि त्यो कुरो मिलो, 12 गतेपछि यति हुने त्यही त हो नि, 11 गतेसम्म गर्छन्, छोडिदिनुहोस्, यिनीहरूको बारेमा कुरा नगर्नु, नयाँ कुरा ल्याउनुहोस्।
होइन, त्यत्रो 9 लाख कार्यकर्ता, सक्रिय कार्यकर्ता ल्याउँदैन, तीव्र तयारीमा छ नि त, देशैभरिबाट कार्यकर्ता काठमाडौँ उतार्ने होला।
जस सबै सुन न सुन, सबै आयो भने आन्दोलन, जेनजीको आन्दोलन जेनजी भन्ने बच्चाहरूले गरेको थियो होइन? प्रधानमन्त्री सुशीला श्रीमान भइन्, 50 घटिकाले कसैले पनि मन्त्री खान नपाउने भनेर 40 गाउँले मन्त्री खान पाइँदैन भन्ने हो, हो कि होइन तपाईँले? अनि त्यो भयो, त्यो पनि सह्यो होइन तपाईँले? चुनाव हुँदैन भने भयो होइन, एउटै पार्टीले बहुमत ल्याउँदैन भने होइन, हामीले झनै दुई तिहाई लिएर आइदियो त। सबैको कुरा मिल्नुपर्छ भन्ने छैन, भन्न पाइन्छ, भन्छन्, भनेको कुरा सुन्ने हो, चित्त बुझे बुझ्छ, नबुझे बुझ्दैन होइन। त्यसकारण अब अलिकति सन्चो हुने कुराहरू गरौँ क्या, मान्छे हाँस्नु।
भनेपछि बालेन सरकारले ओली लेखकहरू छोड्दैन, त्यसो भए छोड्नेवाला छैन।
बालन सरकारले होइन, यिनीहरूको हिजोको तिनका आफ्ना कुकर्मले त्यो कुकर्मको वास्तविक छानबिन गरेका थिएन, कुनै पनि छुट्दैन। जसले कुकर्म गरो, कुकर्मलाई का विरुद्ध बनेको कानुनले कहिले पनि छोड्दैन। त्यो चाहे ओलीले आफैले पास गराएको कानुन किन नहोस्। अहिले सम्पत्ति शुद्धिकरण ऐन जुन यिनीहरूले हिजोको दिन बनाएका थिए होइन, देश र जनताकै लागि बनाएका थिए, आज त्यो ऐन बनाउँदै गर्दाखेरि यो ऐनको परिपालना हामीले यसरी गर्नुपर्छ भनेर नभनिकन त्यो चाहिँ जनतालाई तर्साउन निम्ति मात्रै ऐन बनाएका रहेछन्, बनाएर उनीहरूको ऐन त जनता तर्साउन बनाएको रहेछ होइन। त्यो ऐन त उनीहरूले प्रयोग गरेर रहन्छ, ऐनमा के लेखेँ भन्ने कुरो यिनलाई थाहा रहन्छ, कसरी पास गरे यिनीहरूले। आज यिनीहरूलाई नि त्यही ऐन घाँडो भयो। रेड ऐनको भ्रष्टाचार गरे त पिक्चर छैन त त्यसमा होइन। हालत परिवर्तन भएको त देखिया छ। अब सम्पत्ति शुद्धिकरणले भेट्छ, कसले बनाएको कानुन? तिनीहरूले बनाएको।
बालेनले थोरै अस्ति पास गरेको कानुन हो र यो, अनि समाउनु गयो र। त्यसकारण विधि र पद्धतिले समाउँछ।
भनेपछि एक
आफ्नो जिम्मेवारी के हो त्यो काम गर्नुपर्छ भन्ने मान्छे अहिले सरकारको कार्यकारी प्रमुखको रूपमा आएछ। ऊ राति सुत्ने हो, उठे पछाडि प्रधानमन्त्रीको जिम्मेवारी यो दिन बिदा सिधा केही हुँदैन, 24 घन्टा त्यहाँ बस्ने हो। निदाका बेला केही गर्दैन केटाले, बिउजिया बेला होइन, खाजा खाने बेला कोही मान्छे छैनन् भने के पनि गर्दैनन् केटाले। जब उसले काम गर्नुपर्ने हुन्छ, मान्छे भेट्न आउनुपर्ने हुन्छ, यो काम आफ्नो काम के हो त्यो गर्ने मान्छे आएका बेला यस्ता दिनहरू आइहाल्छन्।
होइन, राति कहाँ सुतेर प्रधानमन्त्री गृहमन्त्रीको शपथ खाएको रातारात भालेकै डाकुमै बिहान 4 बजे पर्याप झ्याप पारे त।
त्यो त गफ होइन, तपाईँले भन्नु हुँदैन, त्यो तपाईँले नभन्नुहोस् के, त्यो यस्ता गफ नगर्नुहोस्। तपाईँले सुन्नु न, यस्ता गफ नगर्नु। तयार गरे पछाडि कहिलेकाहीँ बिरामी हुँदा दिन, बिरामी कुरेर बसिया दिन तपाईँ पनि सुत्नुहुन्न। म त अझ गाउँमा जन्मेर आएको मान्छे, राति आलुमा पानी लाउनु पर्थ्यो, गहुँ तोरीमा पानी लाउनु पर्थ्यो। पानी लाउँदा दिन रातभरि म सुत्नु पाउँदिनँ थिएँ, काम परेको दिन। अरू दिन म राति नसुत्या भन्ने कुरो होइन, म अरू दिन सुतिहालेँ। पानी लाउँदा दिन पो सुतिनँ त भने पछाडि काम परेको दिन राति सुतेनन् होला केटाहरू, नत्र राति सुत्छन्, दिउँसो काम गर्छन्।
सोच्नु भएको थियो एकै झड्कामा पूर्व प्रधानमन्त्री गृहमन्त्री पक्राउ पर्छन् भन्ने
ए सोचे कसलाई सोधे तपाईँले त्यो क्वेसन?
तपाईँलाई?
सोध्नु भएको थियो भने मलाई अराउने नि मै होइन,
ए
अराउने मान्छेलाई सोध्नु भएको थियो। कति वर्ष भयो तपाईँहरूसँग आएर यिनलाई जाग्नुपर्छ भनेर, यिनीहरूलाई राख्ने कन्सेप्ट कसको जेलमा थाहा छैन तपाईँलाई? 6 बाई 8 को रुम बनाउँछु,
ओहो,
म्यानुअल चल्ने टिभी पनि दिने होइन, खानालाई किनेर खानलाई ढुटे बिस्कुट, मोटा चामल, तराई टाइजिन चिउरा, ठेही, त्यो दुनोट चिया राख्ने पसल त्यहाँ किनेर खान पर्ने, किनेर खानलाई भत्ता दिने, स्टोभ दिने, पकाएर खानलाई दम मटतेल दिने।
अहिले त ग्यास दिए भइहाल्यो।
कल फेरि बुद्धि स्टोभमा दम हालेर खुइ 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 गरेर हेर्नु पर्दैन, ग्यास दिने उ गर्ने भए त क्वार्टरमै राखिहाल्थ्यौँ नि। सुविधातिर लानुहुन्छ, दुविधातिरको कुरा गर्नुहोस् न। अनि त्यस पछाडि गएर बाथरुममा धारो राख्ने होइन, बाथरुम ऊ वा पर राख्ने, अनि धारो ऊ वा पर राख्ने, टोयलेट उता, धारो उता, टुवा कहाँ पानी बोकेर जान पर्ने। अनिखेर बल्ल जनताको पीडा के हो भन्ने कुरो थाहा हुन्छ। दिशाले च्यापेपछि, च्यापे बेला पहिला ट्वाकमा पानी लिन उता जान पर्ने, उताबाट ट्वाका पानी बोकेर उता जान पर्ने। त्यो तपाईँलाई दिशाले च्यापेको बेलामा, दिशा र पिसाबले च्यापेको बेला कुर्नु पर्यो भने कस्तो पीडा हुन्छ? सजाय त्यो पो मजाको हुन्छ त, त्यो पो मजाको पीडा हुन्छ।
होइन, अब को को नेतालाई चाहिँ त्यो सजाय हुने भयो त?
जो जो आउँछन् ठाउँ अटाएन भने गर्नुपर्छ। त्यो कन्सेप्ट बताउने मान्छे तपाईँलाई थाहा थियो भनेर क्वेसन सोध्नुहुन्छ, यस्तो गर्लान् भनेर थाहा हुनुहुन्छ। यिनीहरूलाई राख्ने कसरी, त्यो भविष्यको प्लान गराउने मान्छेलाई यिनीहरूका दिन यिनीहरू जेल जान्थे भनेर मलाई सोध्ने, यो त मैले वर्षौँदेखि अगाडि भने नि, ह्युमन जूका रूपमा राख्ने, तिमीहरूका नेता यहाँ छन् आओ केटा हो भन्ने, अनि कसरी हेर्ने भने ले 100 रुपियाँ भन्ने, अनि 100 रुपियाँ लिए पछाडि त्यो उसले सर्लक्क गएर नेता भेट्थ्यो, देख्थ्यो, आउँथ्यो।
ओहो, चिडियाखाना पो बनाउने कुरा गर्नु।
अनि त्यस पछाडि गएर त्यसरी व्यापार भएको पैसाबाट उनीहरूलाई भत्ता दिने, भत्ताको पैसाले गएर किराना पसलमा दुनोट किन्ने, दुनोट र चिया खाने, कप कप। यस्ता मजाका प्लान हामीले वर्षौँ अगाडि बनाए मान्छेलाई यो दिन आउँछ भनेर मलाई सोध्ने, फेरि तपाईँहरूले
होइन, अब त्यसो भने त बालेन सरकारले त ठुलो जेल पो खोल्नु पर्ने भयो, पहिला जेल बनाउनु पर्ने भयो।
पर्दैन, त्यहाँ टेन्सन छैन हामीलाई, त्यत्तिका धेरै मान्छे हामीलाई समाउनु पर्दैन। जति अनाहकमा जेल बसेका छन् अहिले मान्छे, तिनलाई झिकेर यिनलाई थप्दै पुगिहाल्छ नि, केही गर्नु पर्दैन। ब्याट्री फेर्न आउँछ हामीलाई, केटाले गरिहाल्छ नि, ब्याट्री फेर्न आउँदैन इन्जिनियरलाई, पुरानो ब्याट्री झिक्ने नयाँ ब्याट्री हाल्दैन त। अनि
ए, पुरानोलाई चाहिँ उन्मुक्ति दिने, नयाँलाई राख्ने।
अब कस्तो कुरो गरे तपाईँको तातो नभुत्ला जेल परेका मान्छेहरू छैनन् यहाँ। तपाईँको भ्रष्टाचार गर्ने ठुलो कि मिटर ब्याजीले लिएर गएर चेक बाउन्समा लिएर गएर राखिदिएको मान्छे जेल परेको मान्छे ठुलो? त्यसो अपराध के? जघन्य अपराध हो, त्यसलाई जेल राख्नुपर्छ।
तपाईँको मिटर ब्याजीको त चर्को त त्यो प्रभावित भयो नि, पीडित भयो नि।
जो पीडित, पीडकै पीडित बनाएको, पीडित बनेर जाने पीडक होइन, त्यस्ता पीडकले लिएर गएर जेल हाल्ने मान्छे छैन, त्यसलाई किन राख्ने? त्यसलाई किन राख्ने? जेलमा बसेको चेक बाउन्स केसमा जेल बसेका मान्छेहरूलाई झिकेर फाल्दिने, खाल्टा हुन्छ भ्रष्टाचार लिएर हालिदिने, दुईतिर कल्याण।
होइन, 46 साल पछाडिको जुन उच्च तहका कर्मचारीदेखि नेता, अब सार्वजनिक पदमा बसेका व्यक्तिको सम्पत्ति छानबिन गर्दा त धेरै जालान् नि त, सबैको फाइल पल्टाउने भन्ने कुरा छ।
त्यो पल्टाउने धेरै जाने हो, धेरै समय पनि लाग्छ। त्यो ढोका नहुनुहोस्, त्यो सबै कुरा गर्नु पनि सकिँदैन, गरिँदैन गरिँदैन। यस्ता गफ बेतुकी गफ गर्ने होइन, भन्नलाई सजिलो छ। 3जना समातेर लिएर गएर प्रक्रिया पुऱ्याउनलाई त्यो ओली र रमेश लेखकको म्याद थपेर लिएर गएर अभियोजन पत्र दर्ता गर्नलाई पनि अब भोलि फेरि हेर्नु पऱ्यो 20 गते अदालतमा 5-5 दिना लिएर भन्छ, त्यो दिना बिचमा ल्याउनु पर्छ, त्यो छान्नु छ गर्नु छ। दुईजना हुँदाखेरि त मान्छेले नभ्याएर हैरान छ। दुईका पछाडि 3टा 4वटा सुन्ना छ यार,
अनि त्यो ऊर्जा मन्त्री पनि छन् नि, पूर्व ऊर्जा मन्त्री दीपक खड्का पनि त छन् नि, हस्पिटलमै छन् उहाँ पनि।
4वटा सुन्ना लाग्नु पर्यो, जम्मै आउँदा 4वटा सुन्ना लाग्छ, दुईजना मात्र 6वटा 8 बस्नु न त।
बान्ता आयो अरे, अहिले डायरिया रोकिएको छैन, बान्ता रोकियो, हस्पिटलमा छन् ऊर्जा मन्त्री पनि दीपक खड्का।
त्यो डाक्टरले जाँच्न नजाने पछाडि त्यो के रोग लाग्यो भन्ने थाहा नपाएका डाक्टर भए पछाडि के लाग्छ? ओलीलाई र स्काउट खड्कालाई लागेको रोग के थाहा छ?
के लाग्यो कुनै
अहिलेसम्म चेक गर्दा तिनीहरूले भेटाएको छैन। एससिभी भन्ने एउटा भाइरस पाइन्छ, एससी भाइरस, एससी भाइरस होइन, त्यो भाइरसले लागे पछाडि यस्तो हुन्छ,
एससी? कस्तो भाइरस हो त्यो एससी भनेको?
त्यो भाइरसले मान्छे मार्दैन, आराम र तनाव दिएन भनेदेखि आफै निको हुन्छ। एससी भाइरस भनेको semi corrupt virus.
ए semi corrupt virus.
Corruption पहिला गरे, अहिले करप्सनका निम्ति अर्को थप करप्सन गरे सुत्न निम्ति, त्यसकारण यो semi corrupt virus, semi corrupt virus भन्छ। यो पुलिसले समाउने बित्तिकै झ्याप्पै आक्रमण गर्छ, अदालतले छोडिदिने बित्तिकै टक्रै छोडिदिन्छ, त्यो निको भइहाल्छ, ठाउँ ठाउँ हिँडेर आइहाल्छ नि मान्छे।
छुमन्तर, जादुको छुमन्तर छ।
छो भन्छ र अहिले अब 6 महिनालाई किर्नीको ढुङ्गो झिकेर भने नि उहीँ बस्नु पऱ्यो भन्छ ओलीले। भोलि अदालतले होइन उहाँलाई नराख्नु, जेलमा नराख्नु, बाहिरै बसेर मुद्दाको पूर्वपक्ष गर्न दिनु भनेर अदालतबाट आदेश आयो भनेदेखि हिँडेरै गुन्डु पुग्छ टिचिङबाट बुढो।
होइन, हस्पिटलले त्यो थाहा नपाउने रोग भन्दै गर्दा बा धामी झाँक्री पो लाउनु पर्ने हो कि बाहिर उपचार?
होइन, सेमी करप्ट भाइरस हो यो, साइन्सभन्दा पनि एक त माथिको हो, जादुको होइन, साइन्सभन्दा पनि एडभान्स साइन्स हो त्यो।
अनि सेटिङ हुन्छ बिना यी नेताहरू हिरासत पर्ने साथै हस्पिटल भर्ना हुने, त्यो डक्टरहरूले बिरामी छन् भन्ने सेटिङ हुन्छ।
अब पहिलो कुरो सेमी करप्ट भाइरस भनिसके पछाडि यसको अर्थ महान छ त। करप्सन एक्लै हुँदैन क्या, भ्रष्टाचार घुस एक्लैले खाने भएदेखि म त घरै बसेर घुस मात्रै खाएर बस्थेँ, दिन ल्याउने दिने मान्छे आउनु परेन मेरो घर, नत्र घुस खाएर पैसा कमाइने रहेछ। म जति वर्ष जेल जानु परे पनि खाएको खाइ गर्थेँ, घरमा बसेर, घरमा बसेर खान्थेँ म। आउँछ दिन्छन्, कसले पाउँछ घुस? जसको चल्छ सिग्नेचर
रातो पेनवालाले खायो हो।
होइन, जसले बोलिदिँदा काम हुन्छ त्यसलाई हुन्छ नि। मैले अहिले सर्वपर्व पाँचजना सातजनालाई भनेको ठाउँमा पारिदिन सक्ने हो भनेदेखि, कमाइ खाने ठाउँ निकालिदिने हो भनेदेखि त्यो अहिले मेरो घरमा पैसा थपिदिइहाल्छ नि लिएर आएर। अस्ति सुदन गुरुङले भने सुन्नु भएन? ओहो कति मान्छे आए, ल सुदनजी मलाई सिफारिस गर्नुहोस् मन्त्री बनाउनलाई, तपाईँलाई नै हामी हेर्छौँ भन्दै आए भनेर अस्ति अन्तर्वार्ता त्यहाँ सुन्नु भएन? सब छ त्यहाँ।
त्यो सुदन गुरुङले यत्रो काम गर्न सक्छन् भन्ने थियो तपाईँलाई?
कसले?
त्यो त्यस्ता ट्यापेले के काम गर्छ भनिरहेको थिए। रासोपा समर्थकले पनि त्यो गृहमन्त्री हुँदै गर्दा अलि चित्त दुखाएको सुनिन्थ्यो, तर सबको मुखमा बुझो लगाइदिए नि।
तपाईँलाई थाहा छ कहिलेकाहीँ नेपाली साहित्यमा शब्दहरू पत्याउनु नै गाह्रो काम भयो भनेर भन्ने गरेर थाहा छ तपाईँलाई? मलाई चाहिँ विश्वासै थिएन यार के भयो भनेको। अब सुदन गुरुङले काम गर्न सक्दैनन् भन्नलाई म कति दिन जान्ने त? चुनावमा रासोपाले 25 लाख भोट पनि आउँदैन भन्थे त म, होइन? एमाले काङ्ग्रेसको प्रत्येक वडामा 300-400 भोट त काङ्ग्रेस र एमालेको जहाँ पनि छ, जुनसुकै वडा पनि छ। ती बजियाहरूले भोट अन्त हाल्ने होइनन्। 6753वटा वडा छन्। 350 भोट भयो भनेदेखि एउटा वडाको 300 क्यालकुलेटरमा हिसाब गर्दाखेरि 23देखि 24 लाख भोट आयो, हो 18देखि 20 लाख एमाले भोट आयो, काङ्ग्रेसको 24 त्यो 20 गर्दा 45 लाख भयो। तराईवादी दलले 10 लाख भोट लिएर आउलान्, 12-13 लाख लोपोन्मुखले लिएर आउला, 63-64 लाखको भोट गयो। माटोमा हाल्नु पर्ला 2-4 लाख भोट, 5-7 लाख भोट त्यसलाई चाहिएला। अनि हलो बोकेर हिँडेका छन् 10 के 6-8 लाख 5-7 5-6 लाख भोट हलोले बोक्ला। उता सिकेर आयो छुट्टै छ, बिजुली बोकेर कुलमाना आयो। सबै हिसाब जोड्दाखेरि 80-85 लाख भोट अन्तै गयो, 80 भोट लाख जति भोट जति गरे नि जनताले हाले भोट गनेर सदर हुने 1 करोड 5 लाखभन्दा माथि पुग्दैन होइन। अरूले लग्या भोटबाट बाँकी रहेको जम्मै छोड्दा रासोपाको भारा 25 लाखभन्दा परेन। अब कतिचोटि 7चोटि हिसाब गर्दा नि त्यति आउँछ आन्सर। हो लास्ट आन्सर यही हो भनेर फ्याटै भनियो। अब 50 प्लस 2 भइदियो, डबल प्लस 2। अब मैले पत्याउनु पऱ्यो, अब नपत्याउनु सक्यो?
गलत भविष्यवाणी।
हो गलत भविष्यवाणी होइन। मैले गरेको भविष्यवाणीमा मेरो कमी कमजोरी केही कतै पनि छैन। सब कमी कमजोरी त भोट हाल्नेहरू, मैले भनेअनुसार हाल्नुपर्छ नि त। रासोपामा घन्टै घन्टैमा हालिदिने अनि मैले भने कुर्चो मिल्छ। प्रत्येक वडाबाट 300 भोट एमालेलाई 350 भोट काङ्ग्रेसलाई हालिदिएको थियो भने प्रत्येक वडाबाट 300 भोट एमालेलाई 350 भोट काङ्ग्रेसलाई हालिदिएको थियो अनि बाँकी भोट अन्त बाँडिदिएको थियो भने मेरो हिसाब मिल्दैन थियो। अनि 123 भोट हालेर पठाउने, 1100 भोट लिएर आएर जितेको वडाध्यक्षको पालिकामा नेकपा एमालेलाई 123 भोट हालिदिए पछाडि अनि मेरो भविष्यवाणी फेल गराउन निम्ति षड्यन्त्र गरे होइन जनताले।
होइन, बालेन र सुदनको यो कम्बिनेसन ट्युनिङ, यो रफ्तार मिलेको हो पछिल्लो समय, यो बोन्डिङ मिल्या हो?
यसलाई के भयो, यो अहिलेको जुन काम गर्नु परेको छ त्यसको लागि मिलेको होइन, मिलाइएकै हो।
ए,
मिलेको होइन, मिलाइएकै हो। आवश्यक छन्जेलसम्म यो मिलेरै जान्छ।
कहिलेसम्म मिल्ला त यो?
अब धेरै समय यो मिलाएर राख्नु पर्दैन। यसलाई लयमा राखेर सिस्टममा हालिदिइसके पछाडि सबै कुराहरू गरिसके पछाडि अर्को काममा लागिसक्छ।
तर अहिले खुसी हुने माहौल त होइन नि त। जस्तो किताबको गाता मात्रै हेरेर भित्रको विषयवस्तुमा व्याख्या गर्न त सकिएन होला, के छ कसो छ पाठकले पढ्नु पनि पर्यो होला नि त। यो सुरुवातमा स्टन्ट मात्रै हो कि?
एउटा कुरो किताबको शीर्षक केही लेखिया छ भने नि त्यो शीर्षकले नै मान्छेले किताब किन्ने हो। तपाईँ पशुपति गए पछाडि गीता, श्रीमद् भागवत गीता भनेर लेखिया हुन्छ अगाडि। तपाईँले भित्रका जम्मै पढेर किन्ने कि त्यो बाहिरको किताब श्रीमद् भागवत गीता भनेर लिएर आउने? तपाईँले यो त्यो महाभारत किताब त्यहाँ लेखिया हुन्छ श्लोकहरूमा भएको, श्लोकमा अथवा कथामा बाहिर लेखा हुन्छ, पढेर लिने हो र? हो सुन्नीमा, मुन्दुम, कुरान, त्रिपिटक
भने शास्त्र त अब चेन्ज नहुन सक्छ।
के छ पढ्न पढ्नु, अनि त्यस पछाडि गएर ल शास्त्र भयो। अब होला नि त अर्को मस्किएकी सुन्दरी, कलेज पढ्दा दिनको दिन, त्यो अँध्यारो रात, त्यो सेतो बाघ, ती काला नयनहरू, अब यस्ता लेखा नि किताब छ नि त।
चिना हराएको मान्छे।
त्यो पढेर लेख्ने हो, पढेर लेख्ने हो। तपाईँले जम्मै छुट्याउने बित्तिकै कुन चाहिँ तपाईँलाई दिमागमा जुन लाग्छ त्यही बोक्नुहोस्, हिँड्नुहोस्।
होइन, अब अहिले विश्वास गर्ने आधार पनि त नहुन सक्छ नि बोधराज सर।
के गर्नुहुन्छ त? गर्नु चाहिँ के हुन्छ त? तपाईँलाई हिजोका भएनन्, आउने काम छैनन्, तपाईँले गरे खोइ त। हिजोका सही थिएनन्, ठिक थिएनन्, यी त राम्रा होइनन् आएका, यी राम्रा होइनन्, हिजोका ठिक थिएनन् भने तपाईँले र मैले गर्नु पर्थ्यो नि त, आफूले त गर्न सकिएन, नसके पछाडि त अर्काकै हेरेर पनि त हो। हामीलाई नि रहर लागेको थियो नि, सबै जनताले बोधराज नेउपाने बनेर बालेनले घन्टी बनाइदिएर मुवालाई बजाउनु लगाएर सर लगाए भए त आज त प्रधानमन्त्री बालेन होइन बोधराज हुन्थ्यो नि। गर्दैनन्। त्यो अनुसारको तयारी आफूले गरिएन कि जनताले मलाई त्यो अनुसार बनाएर लिएर हिँडेनन् है। त्यसो भए पछाडि लास्टमा केही नपाए पछाडि तँलाई म होइन कसैलाई पनि जवाब नलाउने एउटा व्यक्ति छ, त्यसलाई आरोप लगाइदिए पछाडि त्यसले आरोपको खण्डन गर्दैन, त्यो हो भाग्य। भाग्यले मलाई पुऱ्याएन त।
होइन,
अब तँलाई भाग्यले अब तैँले काम गरिनस् के मैले कहाँ नपुऱ्याएको, कहाँनिर डिस्टर्ब गरेँ भनेर मलाई भन्न आउँदैन भाग्य। नआउने भए पछाडि त्यसलाई दोखा हालिदिने हो, सक्यो।
बालेनले राजा फिर्काइदिन्छ भन्थे, अझ त्यहाँ चमत्कार देखाइदिन्छ, शपथै बालेनले राजाको हातबाट खान्छन् भन्थे केही राजावादीहरू, यो केही भएन नि होइन।
तिनीहरूको बारेमा कुरै नगर्न हो, कस्तो कुरो। यो देश अर्काले लिएर आएर खाइदिन्छु भन्ने मान्छेले कहिले प्रगति गरे मलाई थाहा छैन कि। जहाँ भोज पाएको छ त्यहीँ गएर पेटभरि खाने मान्छेका घर भरिभर अन्न चाहिँ हुँदैन क्या। त्यही भएर अहिले हलो पार्टीले झन्डै त्यो झुकिएछ एउटा केटो झुकिया हो र त्यो जनता चाहिँ झुकिया होइन। काम न काजको भन्ने त थाहा थियो, आधी जतिले त घटाएछन् भोट जुम्लामा, तैपनि बढी उसकै भइदियो।
दाबी गरेका थिए नि त, बालेन चाहिँ खुङ्खार राजावादी हो, नेसनलिस्ट हो, फ्याट्टै फिर्काइदिन्छ भन्थे कि।
यस्ता यी बेतुकी गफहरू नगरौँ। यी राजावादी भन्नेहरूको र यी छन् नि हिजोका गएका यी गुज्रेका पात्रहरूको यी गुज्रिएकल यिनीहरूको गफ नगरौँ, यिनीहरूको बारेमा टिका टिप्पणी नगरौँ। बेकार राजाको बेइज्जत किन गर्ने? खाँचो परेछ कुनै दिन यी पनि खत्तम भएछन्, विकल्पमा राजा आउने भएछ भनेदेखि त्यो बोल्ने मान्छेहरूलाई साथ दिउँला, नत्र म यो राजाको प्रश्न सोध्ने भनेदेखि मलाई चाहिएन।
अझ राजाको सम्पत्ति छानबिन गर्ने कुरा आइरहेछ, हल्ला हो कि यथार्थ हो?
त्यो गफ गरौँ न सकियो। महिनाको 5000 रुपियाँ तलब खाने मान्छेका 5वटा घर हुँदाखेरि त्यो छानबिन गर्न नसक्नेले 5000 तलब उनीहरूले खाँदा 4 लाख रुपियाँ तलब खाने, 4 लाख मासिक तलब खाने मान्छेले त्यो पनि राज्य कोषबाट राज्य सञ्चालन गरे बापत खाने मान्छेले त्यतिखेर जोड्या सम्पत्ति छानेर गर्दाखेरि अनि त्यो रिपोर्ट आउँदैन रे। अहिलेसम्म सोल्टीले तिरेको उसको ठिक छ ल छान नि छान, करै छलेर खाएको रहेछ भनेदेखि राजा निकाले हो भित्र हाल नि त
कहाँ जेलभित्र कि नारायणहिटीभित्र हाल्ने?
होइन। जासुकै केही पत्ता लागेन भने त जनताले लिएर गएर फेरि नारायणीभित्र हालिदिन्छ नि त। त्यो पनि जेलै हो, त्यो पनि जेलै हो। राजा भइसके पछाडि त जथाभावी हिँड्न पाइँदैन नि त, सेक्युरिटी घेराभित्रबाट मात्रै हेर्न पाउने त हो नि, त्यो चाहिँ जेल होइन र। प्रोग्राममै गए पनि हेर्न त पाइन्छ दृश्य, तर वरिपरि पुलिस बसेर देखाउने त हो, त्यो त सपना देखाए जस्तै त हो नि।
भनेपछि सम्भव छैन।
पदीय दायित्वमा बसेको व्यक्तिलाई सुरक्षाकर्मीले लिएर गएर के देखाउँछ भने बस घर सुतेर जेलभित्र बसेर आनन्दले सुत्या बेला एकदम पुरा स्वर्ग गएर हेरेको स्वर्गीय आनन्द लिएको सपना देख्नु र त्यो पोस्टमा बस्नु, अहिले रामचन्द्रलाई पोस्टमा बस्नु एउटै हो, रामचन्द्र पौडेल। काहीँ कतै निक्लेर जान पाइँदैन। तपाईँ गएर रुद्री पूजा गर्नुहोस् होइन, राष्ट्रपतिलाई बोलाउनुहोस्, राष्ट्रपति आउने भयो म जान्छु है त्यहाँ जानै पर्छ भन्दै भने नि राष्ट्रपति तपाईँको घरमा त्यो पूजामा आए पछाडि नि पूजा सकिँदाखेरि पनि फर्किनै मान्दैनन्, त्यहाँ बता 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 च्याउ आएर त्यहाँ बाहिर एक दिन पूजामा जाँदाखेरि पनि धेरै आनन्द आउने भइसकेको हुन्छ कि।
होइन, जस्तो अब तपाईँ अर्थविद पनि, अर्थतन्त्रको राम्रो जानकार पनि लिनुहुन्छ, यो वृद्ध भत्ता चाहिँ किन यो 75 वर्ष पुर्यायो भनिरहेछन् कि के हो, हल्ला हो?
छैन, त्यो आएको छैन, त्यस्ता गफहरू जम्मै आउँछन्।
होइन, अहिले त छलफल भइरहेछ नि।
500 र हजारको नोट हटाएको थियो वृद्ध, यस्तो होइन, त्यो छलफल भएको होइन। अहिलेका कुराहरूलाई तपाईँले लगभग लगभग 80% कुराहरू नपत्याउनुहोस्। 80% कुराहरू ज्योतिषका, 80%का है, म सबैलाई खराब भन्दिनँ फेरि, 80% ज्योतिषका, 80% विश्लेषकका, 80% मिडियाका, 80% तपाईँका अहिले ती आएका सामाजिक सञ्जालका समाचारहरू नपत्याउनुहोस्। जानकारी नराख्नुहोस् चाहिँ भन्दिनँ म, जानकारी राख्नुहोस् तर पत्याउने काम नगर्नु, यो विनम्र आग्रह।
एक, मिडिया ट्रायल गरिन्छ एक। दोस्रो के गरिन्छ, मिडिया ट्रायल मात्रै गर्ने होइन, दोस्रो के काम गरिन्छ भनेदेखि तपाईँको यी सबै कुराहरू आधिकारिक ठाउँबाट नभएर अनाधिकारिक ठाउँबाट प्रसारित हुन्छन्। आजभन्दा एक हप्ता अगाडिसम्म 500 हजार नोट झनै बजारबाट सिद्धिएर खेर जान्छ कि क्या भने जस्तो घरमा भएका तिनवटा थिए, त्यो पनि बेचिहालौँ कि जस्तो लागेको थियो मलाई। तिनवटा जति 500 हजारको नोट थिए मसँग, होइन, त्यो पनि बेचिहालौँ कि जस्तो लागिरहेको थियो, त्यतिसम्म आइरहेको थियो सामाजिक सञ्जालमा।
त्यो त नहुने भयो नि, अर्थमन्त्रीले भनिसक्यो।
अनि त्यस्ता कुरा गरेपछि अब कतिजनापति हुनुहुन्छ? अर्थमन्त्रीले भने मान्छे डराउँछन् भनेर भने हो कि न कुन दिन बेचिदिने हो कि त्यसले नि बर्बाद पारिदिने हो कि झुक्याइदिने के फेर? जनताले त ख्वापै हालिदिए भोट रासोपालाई, उसैले पत्याएन यत्रो भोट आउँछ भनेर। 30 देखि 40 लाख भोट लिएर आउँछौँ, 100भन्दा माथितिर सिट लिएर आउँछौँ भनेर ब्रुक ब्रुक उफ्रेर भन्थे। अनि अब ताइन तुईको बेतुकेले चाहिँ के भन्थ्यो भने रासोपाको दुई तिहाई आउँछ, हेर यहाँ 50 लाख भोट ल्याउँछ भन्थ्यो। त्यो आफ्नो भोट पनि कहाँनिर हाल्ने ठ्यान नभएकोले चाहिँ उसले भने भविष्यवाणी मिलो। रासोपाले सबै सङ्घर्ष गरेर जम्मैतिर आएर रिपोर्ट निकालेर निकाले हो, 100भन्दा बढी सिट जित्छौँ हामी र पहिलो पार्टी भएर हामी भोट 30देखि समानुपातिकमा 35देखि 40 लाख भोट ल्याउँछौँ भन्थ्यो। ऊ फेल खायो। जसले सर्वे गरेर रिपोर्ट मागेर होइन सबैतिरको जिल्लै पछिको होइन आएको रिपोर्टहरूलाई क्यालकुलेसन गरेर जोखेर नापेर हेर्दाखेरि त्यतिभन्दा थिएन। तर आफ्नै क्षेत्रको सांसदले जित्छ कि जित्दैन, आफ्नो भोट कहाँ हाल्छ थाहा छैन। उसले के भन्थ्यो, दुई तिहाई ल्याउँछ रासोपाले र रासोपाको यसपालि 50 लाख भोट कट्छ ल हेर्न भनेर कराउँथ्यो। त्यो अझ धेरै मात्रामा दुबई र कतारमा बसेर क्वार क्वार गर्दै थियो। त्यसको भविष्यवाणी मिलेर हैरान भयो। फ्याटै मिलो त गर्ने
होइन, जस्तो आज संसद बैठक बस्दैछ, हर्क साम्पाङले चाहिँ जम्मा 7 मिनट बोल्न पाउने भएछन्, उनको अर्कै गन्थन छ त्यहाँ फेरि 107 मिनट बोल्न मन छ भनेर।
त माट्या कुरो नगर्नुहोस्, त माट्या गफ नगरौँ। त्यो मान्छे
कहाँ बलियो प्रतिपक्ष नि अहिले युवाहरूको एउटा प्रतिपक्ष होइन र?
अब अहिले तपाईँले सुन्नुहोस्, पहिला तपाईँ यहाँबाट जुरुक्क उठ्नुहोस्, जानुहोस्, उसको 7 मिनटका बोली ल्याउनुहोस्। 7 मिनट बोलेका बोलीमा ती बोलीहरू चाहिँ तपाईँ र मेरा मनका चाहना, मैले फेरि तपाईँ र म दुईजनाको भनिनँ नि, कम्तीमा हजारौँ हजार मान्छेको मनको चाहना अनुसार बोल्यो भने त्यो तपाईँको पनि सांसद मेरो पनि सांसद होइन भने अब आफ्नै कुरा राखेर गयो भने त्यस्ता नाथे माटेको हामीलाई जरुरत छैन। हेर्नुहोस्,
जनताको एजेन्डा राख्छन् नि, श्रमको कुरा गर्छन्,
राख्यो भने त ठिक छ त, हामी त्यसलाई स्वागत गरिहाल्छौँ नि, होइन?
श्रमको पिता हर्क साम्पाङ।
त यस्ता त्यो नगराउनुहोस्, किनभने यस्ता मान्छेहरूको टिका टिप्पणी गरेर आफ्नो वेट घटाउनु छैन। एक त हामीसँग हुँदै नभएको वेट त्यो पनि कति घटाउने हो, राष्ट्रिय स्तरमा आफ्नै वेट छैन, त्यो त्यति हुँदै नभएको वेट पनि घटाउनु भने पछाडि चाहिँ समस्या पार्ने काम गर्नुहुन्छ तपाईँले मलाई?
जनताको चाहना थियो नि त बालेनसँग मिलुन् हर्क भनेर।
कस्तो चाहना हुन्छ? त्यो मान्छे अहिले सदनमा सदन सञ्चालन प्रक्रियाको 7 मिनट टाइम, 7वटा सिट लिएर आएको साना दल, त्यो साना दलबाट 7 मिनटको टाइम छुट्याइदिए। त्यो 7 मिनट टाइम छुट्याउँदाखेरि 1 घन्टा 7 मिनट पाउन पर्ने, 7 मिनट जाबो भने पछाडि सदनमा कसरी के गर्ने, कसरी बोलिरहेको छ। अब 1 घन्टा दरले जम्मैलाई दिने हो भनेदेखि यो सदना सम्बोधन गर्दाखेरि कसले चाहिँ जित्या छैन, जनताले त्यहाँ भोटले जित्या होइन, 275 जनाले जित्या छ, एउटाले हो। सबैले 1 घन्टा दरले गर्ने भनेदेखि 275 घन्टा भने कहिले? 275 घन्टा भने कति समय लाग्छ?
त्यो
240 घन्टामा 10 दिन हुन्छ।
त 5 वर्षसम्म नै संसद बैठक बस्दैन होला 275 घन्टा।
सुन्नुहोस् न, 275 घन्टामा त एउटा पुरै सेसनको बैठक टाइम नै, पुरा सेसनमा पनि 275 घन्टा कन्टिन्यू बैठक बस्दैन होला भने यस्ता बेतुके गफ गरेर 11 दिन पुरा हुन्छ को, 11 दिन, 11.5 दिन, साढे जम्मै जोड्दा 11.5 दिन भने त पुरा सेसन, दुईवटा सेसन चाहिन्छ हो।
तर
यस्ता पाडै गफ गर्ने त्यस्तो छोड्नुहोस्
बालेन्द्र सुदन गुरुङले ओली र लेखकमाथि प्रतिशोध साधे रे नि त, पक्राउ गर्नु नहुने रे भन्ने आशयले त स्ट्याटस लेखिरहेछन् नि हर्क साम्पाङ।
त्यो माट्या कुरो छ बाबा, होइन? किन लेख्या, कसरी लेख्या, चित्त बुझ्या भए सेभ गरेर राख्नुहोस्, होइन? माया लाग्छ भनेदेखि तपाईँ त्यसलाई सेयर गर्नुहोस्, होइन, सेयर गर्नुहोस्। होइन भने अब यी बेतुकी गफ राखेर यस्ता मान्छेहरूको टिका टिप्पणी नगरौँ क्या। म अहिले पछिल्लो चरणमा धेरै मान्छेहरूको अब मलाई शेरचन्द ओलीलाई अब ओली पतन भयो, गयो, सकिसक्यो, मरेको लासलाई होइन लठीले हिर्काएर उपलब्धि के? तपाईँले त त्यो घाटमा गएर चिता जल्दै गरेको चितालाई अलिक छिटो जलोस् भनेर घारोले हिर्काउने चलन छ, होइन? लास लिएर गएको त्यो घारो हुँदैन, त्यही घारोले हिर्काएर ड्याम ड्याम हिर्काउने चलन छ, खुट्टा भाँच्ने चलन छ। त्यहाँ घुँडामुनिको खुट्टो भाँचेर फेरि फर्काएर त्यहाँ आगोमा हालेर खरानी बनाउने चलन छ, होइन? अब त्यो खुट्टा भाँच्ने बेला घारोले ब्ल्याङ्ग हिर्काउँदाखेरि ए मेरा काका नहिर्का नहिर्का भनेर बस्ने भनिन्छ। त्यो हिर्काउनुको अर्थ छ, हिर्काउनुको अर्थ छिटो गर्नु हो। काकालाई दुख्छ भनेर ल नान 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 भन्न पाइन्छ भनिन्छ। यस्ता कुरा नगरौँ।
होइन, बालेन र हर्क बिचको यस्तो हुँदैन।
अब हेर्नु, शेरचन्द ओलीहरूका जस्ता पात्रहरूलाई यी पात्रहरूको बारेमा अब टिका टिप्पणी 5-10% उदाहरणका लागि राख्नुपर्छ, त्योभन्दा बढी यिनीहरूको बारेमा बोल्नु हुँदैन।
तर
अब सदनमा गएर कुनै पनि व्यक्तिले सदनको गरिमाभन्दा बाहिर गएर कसैले बोल्छ भने, अनावश्यक बोल्छ भने त खुरुक्क निक्ली त्यहाँबाट राजीनामा दिए आइज युट्युबमा बोल। यहाँ जथाभावी बोल्न पाइन्छ, जति पनि बोल्न पाइन्छ। यसको अर्थ जनतालाई चित्त बुझे त अगाडि लिएर जा, जनतालाई चित्त नबुझेदेखि हेर्न छोडिदिन्छ। राज्यमा कुनै व्यक्तिलाई अथवा कुनै संस्थागत रूपमा असर पर्दैन। त्यो सदनमा बसेर तलब खाएर जथाभावी बेतुकै कुरा गर्ने मान्छे अब चाहिँदैन भनेर तपाईँ हामीले अम्लो नठनाउने हो भनेदेखि त्यहाँ गएर त के गर्छन्? राहो कति लाखको भैँसी हो कि राहो छुटिएन यार, यो नौटङ्की नगर, अनि तिम्रा बाउका भोटले जितेर आएको हो, होइन, यो प्रमाण देखाइदिउँ, त्यो लेन त खोइ, हाम्रो मान्छे समात्या खोइ, तेरो मान्छेले खान हुने हाम्रो मान्छेले खान नहुने, यस्ता शब्दहरू कुनै पनि सभासदहरूले बोल्यो भने त्यो सभासदको बारेमा त्यसलाई जिन्दगीभर दोहोऱ्याएर बरु सदनमा बोल्दिनँ, बोल्नु परे सही चिज मात्रै बोल्छु भन्ने नबनाई छोडिन्न। अब
हर्कले त बोल्न छोड्दैनन् नि, बालेनलाई कहाँ बिग्रिन दिन्छन्?
नबोले माटेको बारेमा कसैले टिका टिप्पणी नगर्ने, उसले बोलेको कुराको उसैले पोस्ट गर्छ, उसको आइडी छ नि आफू कहाँ, ब्लक हानिदिने, होइन? अनि उसका बारेमा तपाईँ हामीले क्वेसनै नसोध्ने, एन्सरै नदिने, होइन? सामाजिक सञ्जालबाट चिनिया मान्छे होइन राम्रो काम गर्छ अरे भनेर अब बोलेको चित्त बुझेन भने त्यो मान्छे नचाहियो भन्ने हो, होइन? अनि उसका सुधारका कुराहरू आए, जनताको कुरा राख्यो भनेदेखि त हाम्रो नेता हो मान्दैन। हामीलाई रिस उठेका कारण त अहिले पछाडि आएर जे पाए थिएँ कम्तीमा 10 देखि 10 लाखबाट छुट्याएको थियो मैले माटोमा हाल्छ जनताले भनेर 109 जना मान्छेहरू उम्मेदवार पाएको थियो माटोले। झिटिङ झिटिङ झ्याइ, झिटिङ झिटिङ झ्याइ झ्याइ खुटी झ्याइ। त्यो भए पछाडि ल त्यो पनि भयो, त्यो छोडिदिनुहोस्, आफ्नो नेचर हो, कसैलाई हामीले यताउति नगरौँ भन्नुहुन्थ्यो। निर्वाचित भएर सार्वजनिक पद धारण गरिसकेको मान्छे अर्का पार्टीमा गएर फलानालाई बना, त्यसलाई हुँदैन, त्यो किन, म जान्न,
रवि हुनुपर्छ, बालेन होइन प्रधानमन्त्री।
यो मैले भन्ने हो त्यो। मलाई अहिले रविलाई बनाउन, ए हुँदैन, सहकारीको त्यो अदालतमा भएको मुद्दा पहिला क्लियर गर अनि मात्रै बनाऊ भन्ने हो ठ्याक्कै। बालेनले बोल्दै बोले छैन, जवाफ चाहिँ चाहिन्छ है। अब त बालेनको जवाफ चाहिन्छ भन्नु पर्दैन तपाईँले र मैले। अब बालेनले बोल भनेर कसैले भन्नै हुँदैन, भाषण गर्नुपर्छ भन्नै हुँदैन। अब स्पेसल्ली प्रोग्राम हुन्छ, प्रोग्राममा गएर सम्बोधन गरिन्छ। सम्बोधन गर्दाखेरि कतिपय ठाउँमा इन्फर्मल्ली बोले नै चल्ने ठाउँहरू होलान्, त्यहाँ आफ्नै अभिव्यक्तिहरू राखेर हिँड्ला, नत्र कुनै पनि फोरममा गएर पहिल्यै बोल्ने के हो त्यो फिक्स गरेर लेखेर लिथो बनाएर लिथो पढेर आउने हो बालेनले।
जनताले प्रश्न गर्न पाउँछ बालेनलाई, सदनमा प्रश्न गर्न पाइन्छ, तर प्रश्न जे सुकै प्रश्न पनि गर्न पाइन्छ। प्रश्न अघिल्ला दिनै दर्ता गर्नुपर्छ। अघिल्ला दिन दर्ता भएको क्वेसन मात्रै भोलिपल्ट एन्सर पाउने हो। अर्को क्वेसन सोधेमा नियम विरुद्ध भयो, पाइँदैन। अघिल्ला दिन सोधेको क्वेसनको चिड चोरेर भने पनि एन्सर दिन पाइन्छ, लेखेर एन्सर दिने हो। सदनमा प्रश्न र उत्तर हुन्छ नि प्रधानमन्त्रीलाई सोधेको, त्यो हुन्छ। यो किन गर्नु पर्थ्यो, त्यस्तो नि गर्ने हो र भन्नु होला तपाईँले, त्यो गर्नै पर्छ। किन गर्नुपर्छ? सदनमा तपाईँलाई र मलाई सबैलाई सबै चिज, देशको भूगोल, विभिन्न मन्त्रालयका कार्यविधि, राज्यभित्र घटेका घटनाहरू, क्षतिपूर्ति, यी सबैका मान्छेका बिरामीको सङ्ख्या, डाटा 101 कुनै पनि क्वेसन सभासदले उठाउन सक्यो। अब पुरै ज्ञान ब्रह्मज्ञानी हुन्छ मान्छे, क्वेसन सोधे पछाडि यसो आँखा चिम्ले पछाडि सर्र गएर यस्तो यस्तो भएको भनेर भन्नलाई हुन्छ मान्छे?
हुँदैन।
नहुने भए पछाडि प्रधानमन्त्रीलाई अघिल्ला दिन क्वेसन सोधिन्छ, तपाईँले अर्थतन्त्रको अवस्था कस्तो छ भने पछाडि अहिले हाम्रो अर्थतन्त्रको अवस्थामा आजको मितिसम्म यति खरब रुपियाँ पैसा यो चालु वर्षको राजस्व सङ्कलन भयो, हामीले यति उठ्नुपर्छ भनेको थियो, हाम्रो विकास निर्माणको यति समय बाँकी छ, पैसा उठ्न यति बाँकी छ, यति पैसा नपुग्ने भयो, यसको लागि मैले स्रोत व्यवस्थापनको लागि आन्तरिक तर्फबाट यति पैसा र बाह्य तर्फबाट पनि केही पैसा ल्याउनलाई मेरो प्रयत्न छ र हामीले फलानु फलानु देशसँग कुरा गरेका छौँ, त्यहाँबाट पोजिटिभ रिपोर्ट आएछ, त्यो रिपोर्ट आए पछाडि उक्त रकम आए पछाडि हाम्रो बजेट क्लियर हुन्छ। फ्याट्ट दिनु पर्यो जवाब। त्यो क्वेसन अहिले दिन नभइकन त्यो कहाँ माग्दै गरेका छ, कति छ डाटा, अर्थ मन्त्रालयसँग माग्नु परेन प्रधानमन्त्रीले। दोस्रो क्वेसनको एन्सर के छ, बाढी पीडितले के भयो, त्यहाँका सुकुम्बासीहरूको सङ्ख्या के छ भनेर सोधे पछाडि फ्याट्टै मन्त्रीले आउँछ। सुकुम्बासी समाधान आयोगले गरिबी निवारण मन्त्रालयले रेकर्ड राखेको राज्यको संयन्त्रहरूसँग हुन्छ, के के छ डाटा भने चाहिँ हामीसँग अहिले यति सुकुम्बासी छन्, गत वर्ष यतिले पूर्जा पाए, अब यतिजनालाई पूर्जा लिएर जान बाँकी छ, अनि यो पूर्जा कतिजनाको हामीले नयाँ जग्गाको खरिद प्रक्रिया अगाडि बढाएको छ र राज्यले पूर्जा बन्ने तयारी छ र हामी एक वर्षभित्र यतिजनालाई हाम्रो चाहिँ जग्गाधनी पूर्व दिने कार्यक्रम छ, फ्याट्ट भन्नु पऱ्यो प्रधान।
भनेपछि पूर्व तयारीका साथ आउँछन्।
भने पछाडि अघिल्लै दिन क्वेसन सोधे पछाडि क्वेसनको आन्सर चिड चोरेर, पढाइमा भन्यो भनेदेखि चिड चोरेर, प्रधानमन्त्रीको जिम्मेवारीमा भनेको सम्बन्धित निकायबाट तयारी गरेर जवाफ दिनुपर्छ।
तयारी। होइन।
प्रधानमन्त्रीले तथ्याङ्कमा एउटै शब्द मिथ्याङ्क गयो भने सर्लक्कै चिप्ल्यो, ऊ त्यो के अरे धुन्धुकारले भने जस्तो होइन, के भन्यो ज्यानमारा ज्वाला मैले किन भने भन्दा धुन्धुले गएर सदना के भनेदेखि त्यहाँ दुईजना बालकहरूको हत्या भयो, सो हत्याको मलाई गहिरो दुःख व्यक्त गर्छु होइन, र ती बच्चाहरूको राहत दिने कार्यक्रम, राहत दिएर उहाँहरूलाई चाहिँ हामीले 10 लाखका दरले परिवारलाई सानो एउटा राहत दिने कार्यक्रम राखेका छौँ भन्थ्यो। बाहिर निस्किने बित्तिकै मैले त प्रेम त्यो के अरे हाम्रो प्रकाश ज्वालालाई त ज्यानमारा ज्वाला भनिहालेँ। किन ज्यानमारा ज्वाला भने? प्रधानमन्त्रीले हो सम्मानित प्रतिनिधि सभाको मुखमा अगाडि बसेर हत्या भयो, हत्या गरे कसले? हत्या भए पछाडि ज्यानमारा भन्दैन, मैले नामै ज्यानमारा राख्ने, अहिलेसम्म सच्याएको छैन। यसरी चिप्लिने गरी बोल्नु मिल्दैन।
होइन, हामी अन्तिममा पनि छौँ। तपाईँको नजरमा चाहिँ बालेन शाह कस्तो व्यक्ति आज खुलाइदिनुहोस्।
अजिबको बोल्दैन, काम गर्ने थालेछ। मैले भने बालेन शाहका मैले 4-5वटा यताबाट एङ्गलबाट हेर्दाखेरि यो मान्छे तानाशाह बन्नुपर्छ भनेदेखि यो देशमा यो बराबरको मान्छे अर्को पाइँदैन। एक, यो देशलाई बनाएरै छोड्छु भनेर लागि परे पछाडि बनाएको बनाइ गर्ने मान्छे कोही होला कि भन्ठानो भनेदेखि अहिलेसम्म मान्छे त होला नि देशमा धेरै नै, बालेनभन्दा पनि तानाशाह बन्न सक्ने मान्छे नै होलान्। अनि तर हामीले पद प्राप्त गर्ने र गर्न सक्ने हैसियत र प्राप्त गरेको व्यक्ति र उसँग मात्रै तुलना गर्नुपर्छ हामीले, होइन? अब यो बालेनको भन्दा राम्रो काम त म गर्नु सक्थेँ, मलाई होला मेरो मनमा, तर मैले पद प्राप्त नगरे पछाडि बालेनभन्दा बढी म गर्छु, गर्न सक्थेँ भन्ने कुरै हुँदैन नि त त्यो, होइन? मैले म भए यस्तो गर्थेँसम्म भन्न पाउने हो भने पछाडि केही गर्छु भन्ने मान्छे हो, गर्छु भने काम फत्ते नहुन्जेलसम्म लागिपर्ने मान्छे हो। त्यो पनि बालेनमा यो गुण पनि देखिन्छ। बालेन नसकिने कुरो बोल्दिन नबोल्ने होइन, जति सकिन्छ काम गर्ने खाले मान्छे। यो भने पनि हाम्रो प्रधानमन्त्रीलाई सुहाउँछ होइन। बालेन होइन राजनीतिमा मात्र होइन, कूटनीतिकी र कुटिल नीति दुवैमा पोख्त छन् भनौँ भने पनि झुटो हुँदैन। कूटनीति पनि कुटिल नीति पनि छ भन्न पाइन्छ। अनि अर्को धार्मिक रूपले भन्ने हो भने पनि यो मान्छे आध्यात्मिक मान्छे हो, यो मान्छेले भ्रष्टाचार गर्दैन, जसलाई पापको डर हुन्छ त्यसले अपराध गर्दैन, बालेनलाई त्यो भन्न पनि सकिन्छ। अर्को बालेन त्यो त्यस्तो पात्र हो, यो देशमा सबैभन्दा हाई रिस्कलाई रिजल्टमा परिणत गर्न सक्छ। अर्थात् होइन मेयरको राजीनामा दिएर सङ्गठनको नाम अर्का सङ्गठना भित्र छिरेर विरासत कमाएको ओली जस्तोसँग गएर लडेर त्यसलाई फालेर, फालेर होइन उछिट्याएर,
50,000 बढी भोटले
फालेर होइन उछिट्याएर ऊ सत्तामा गएर शपथ खान सफल हुन्छ भने त्यो मान्छेको बारेमा के टिका टिप्पणी कति कति गफ गर्ने या कति गफ गर्ने, जे देख्यो जम्मै अचम्म।
एक युगले पाएको एक व्यक्ति हो त्यसो भए राष्ट्रिय राजनीतिमा।
अब के त्यो हुँदैन, त्यस्तो भन्नु हुँदैन। अहिले त्यसो भन भनेदेखि चाहिँ यो हामी यत्रो झिगाटाउको जत्रो दिमाग भएको हुन्छ। बालेन शाहका उपलब्धिहरूलाई निर्वाचनलाई लिनुहुन्छ भने चाहिँ तपाईँले भनेको कुरो मिलो मिलो, त्यो त परिणाम आइसक्यो नि त, आइसक्यो। तर मैले चाहेको त ओली हारोस् होइन नि त, ओली हराउने मान्छेले देश बनाओस् हो नि त। म त देश बनन्जेल कुर्छु नि, अनि पो भन्छु। म त प्रधानमन्त्री खान सफल भए पछाडि त्यो जितो रे भने जस्तो जित्ने बित्तिकै माला लाउने मान्छे होइन, जित्या कि जित्नु त स्काउट खड्काले नि चुनाव जित्या हो नि, जेल गएर बसिया छ। 52,000 भोट लिएर आएर चुनाव जित्या हो त खड्ग प्रसाद गिरी, जाग्दे त लगाएर त्यत्रो सम्पत्ति जोड्या थियो त, खानालाई अप्ठ्यारो पर्दैन थियो त, खाना लाउनलाई त खाँचो थिएन। यो साल गएको वर्ष के हो, यो 82 साल कस्तो महामारी आएछ, वाइडबडीका घरमा चोटा कोठा जहाँ गयो ती पैसै पैसा जताततै, कोठा कोठा पैसा, स्वदेशी विदेशी कुन पैसा कति भन्ने कुरो थाहा थिएन। विदेशतिर उतै लगानी, अहिले डढेको पैसाभन्दा बढी हिजो सरकारले पत्ता लगाएको भन्दा 2.5 त्यसको ठ्याक्कै डबल। जयवीरले आफू एक्लै देश विदेश गर्न सक्ने भए पछाडि गरेको खर्च अहिलेको शेरबहादुरको नेपालमा भएको सम्पत्तिको त्यसको दुगुनाभन्दा बढी छ।
ओहो, त्यत्रो खर्च गरे।
दुईटा प्रदेश, दुईवटा प्रदेश, एउटा प्रदेशलाई मात्रै खर्च गर्ने हो भने 2 वर्ष र दुईवटा प्रदेशको 1 वर्षको पुरै खर्च शेरबहादुरका छोरा बुहारीले र छोराले मात्रै खर्च गरिसक्यो। यो जीवनको उसको जम्मै खर्च जोड्नुहोस्, त्यो पैसा टोटल पैसाले 1 साल दुईटा प्रदेश फ्री अफ कस्ट चल्छ। त्यो मान्छेले के अनुमान गरेको छ? अहिले शेरबहादुरको परिवार छोराछोरी जम्मै कहाँ छन्?
सिङ्गापुर हो।
देश छोडेर हो। उनीहरूलाई सिङ्गापुर बस्नलाई, काठमाडौँ बस्नलाई त काम केही नभएर कोठा, त्यो कोठा मात्रै भाडा तिरेर तरकारी मात्रै किनेर खाँदाखेरि होइन, म 500 र 1000 हटाउ अभियानमा लागे, 4 वर्ष भयो, बिहान 5000को नोट हटाउ, बेलुका 500को हटाउ गरेर 45,000 जाँदो रहेछ, हट्दो रहेछ दिन महिना। अर्थ काहीँ केही काम नभएको मान्छेको सिङ्गापुर बस्दा कति जान्छ? जान आउनु कति लाग्छ? युरोप गएर बस्नलाई कति लाग्छ? युरोपका देश देश परिवर्तन गर्दै हिँड्नलाई कति लाग्छ? भनेको बेला हङकङ पुग्न भनेको बेला त्यहाँ पुग्न कति लाग्छ? हनीमुन घुमाउनु लिएर गएर 7 स्टार होटलमा रात बिताउन कति खर्च लाग्छ? कति खर्च लाग्छ?
दिउँसो हनिमुन घुम्न जाने भनेर सिङ्गो याडै रिजर्भ गरेर समुद्रका माझा बिचमा गएर बस्नलाई चालक दलका सदस्य अनि त्यस पछाडि गएर बर्थडे सुटमा बुढाबुढी पछाडि बस्दा।
अनि पालो आउला नि त अब, ऊर्जा मन्त्री जस्तै पूर्व ऊर्जा मन्त्री जस्तै आउला नि अब देउबा प्रतिनिधि।
हो, सुन्नु पढ्नु, मलाई भन्नुहोस् त्यो खर्च कति लाग्छ? आओस् या नआओस् त्यो खर्च कति भयो? तपाईँको लाकुरी भन्ज्याङमा एउटा रुमको 4 लाख रुपियाँ एक रातको भनिन्थ्यो। 4 लाखको रुममा सुत्ने मान्छेले रक्सी कति महँगो खायो होला? रक्सी ककटेल र बढी भए पछाडि होइन बमिट आउला जस्तो भयो, धानेन जिउले। अनि बाथरुममा आफ्नो रुममा छेस्किन लगाएर भित्र छिर्या बेला वाक्क गर्दा ढ्वाक्क ठोकेर प्वाट्ट फुटेर हस्पिटल पुगे। त्यो दिनको खर्च कति? त्यो दिनको खर्च कति याद छ तपाईँलाई? त्यसकारण हामीले यस्ता पात्रहरूको बारेमा यी व्यक्तिहरूका खर्चको त्यो तपाईँले रिपोर्टिङ गर्नुहुन्छ भने नि, तपाईँले कुनै एउटा गाडी किन्नुभयो नि, मैले किने मोटरसाइकल छ नि, मैले मोटरसाइकल किनेँ नि, मैले किन्दाखेरि त्यतिखेर 2.5 लाखमा म के 2.5 लाख पनि पर्दैन थियो होला, 2,35,000मा किने जस्तो लागेको छ मलाई 3-4 वर्ष अगाडि। त्यो 2.5 लाखको मोटरसाइकलले छ नि अहिलेसम्म मैले गरेको खर्चले 3 लाख चाहन्छ मैले त्यो मोटरसाइकलमा खर्च गरिसकेँ। बनाएको गरेको छैन, बिग्रिया पनि छैन मेरो, लुकिङ ग्लास नि एकचोटि मात्रै फुट्या हो, त्यसपछि फुट्या पनि छैन। त्यहाँ हाले पेट्रोल, त्यो मोबिल होइन, मोबिल र पेट्रोल सर्भिसिङ गरेर त्यो मोटरसाइकल चढ्दैखेरि त्यति खर्च भएछ।
राज्यलाई कर।
त्यति पैसा लाग्यो लागेन? लाग्यो लागेन होइन? महिना 4,000का दरले किस्ता तिर्यो भने त 5 वर्ष चुक्ता हुन्छ, के 2 वर्ष चुक्ता हुन्छ मोटरसाइकल होइन? 30% डाउन पेमेन्टमा लिएको महिना 4,000का दरले महिना 5-6 हजार रुपियाँ खर्च आउँछ। 6,000को दरले गर्दा सिङ्गो बाइक सिद्धिएन, खर्च भयो कि भएन? भने एउटा मोटरसाइकल त त्यो 5 वर्षमा सिद्धिन्छ भने वाइट बडीको घरको परिवारको सदस्यले देश घुमेर हेर्दाखेरि कति पैसा खर्च भयो होला? दुईवटा प्रदेश चलाउन पुग्ने पैसा त उसले आजको डेटसम्म यसै गरेर माथितिर गए पछाडि पढ्न बसे पछाडि बाउले पैसा उडाउन पाउने भए पछाडि अनि विश्वका सबैभन्दा महँगा ठाउँहरूको अनुभव बटुल्दाखेरि यो देशका दुईवटा प्रदेश एउटा सालभरि त्यति पैसा भए पूर्ण रूपले चल्छ। कुन पुँजीगत खर्च र साधारण खर्च दुईटैलाई जान्छ।
हस् सर, यहाँको महत्त्वपूर्ण समय र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हस् त, नमस्कार।